तेस्रो सेट भर्खर कति सुरु हुन लाग्थ्यो, आयो टिकट काटेर गुटुटुङ यहाँ नेपाललाई सपोर्ट गर्ने भनेर दिइहाल्यो।
यस्तो हुँदो रहेछ क्या दाइ, कतिले मसँग पनि
साथी बुस्टिङ यो बेला ठोकाउँदा यार।
त्यो कस्तो हुँदो रहेछ भन्दाखेरि त्यो सबै भलिबलको मात्रै फ्यान होइन रहेछन्, त्यो सबै स्पोर्ट्स। अब कुनै नेपालको टिम आछ भन्ने बित्तिकै त्यो अटोमेटिक भित्रदेखि नै गइहाल्ने रहेछन् क्या उनीहरू, जुनसुकै स्पोर्ट्स भए पनि।
हो, पनि होला।
भलिबल हेर्ने धेरै थिए भने त्यहाँ भलिबल नहेर्नेहरू पनि प्रशस्त थिए। पहिलोचोटि गएर नेपाललाई यत्तिकै उफ्रिरहेछन्, राम्रो गरिरहेछ, भलिबल खेलिरहेछ, नेपालले जितिरहेछ, ए रमाइलो भइरहेछ। उनीहरूले त्यो माया क्या बिचरा।
देशप्रतिको माया हो।
मलाई भलिबल केही थाहा थिएन, केही पनि आउँदैन त, तै पनि इन्जोय गरिरहेको छु भन्दै हिजो एउटा भाइ मलाई त्यहाँबाट उ गर्दै थियो। ए
होइन हो, त्यो होइन, त्यो देशप्रतिको माया हो,
देशप्रतिको माया के। तर सबैभन्दा मलाई खुसी लागेको भनेको मेरो यदि यो काबालाई मैले अब म त हामी त अब एउटा नेपाल भइदिए भए म त अलिकति खुलेर गर्थेँ होला, एउटा हेल्प नेपाल एउटा क्लब गएको, त्यही भएर सो म धेरै खुल्दिनँ। तर सबैभन्दा राम्रो मलाई केही लागेको थियो भने योचोटि नेपाली फ्यानहरू।
हो एकदम। त्यो त मैले भिडियो मैले त बनाएर त्यहाँ उसलाई पनि पठाइरहेको छु त्यहाँ नेपालमा पनि, तर मैले टन्नै बनाएको छु।
टन्नै बनाउनु भएको छ दाइ, भ्लग नै बनाउनु भएको छ। युट्युबमा हालौँ न त दाइ।
म पठाइदिन्छु नि त।
तपाईँ कहिले आउने हो दाइ अब?
हामी भोलि हिँड्छौँ यहाँबाट। अनि इन्डिया ट्रान्जिट छ 12 घन्टा।
12 घन्टा।
अनि पर्सि बिहान 6, 6:30 बजे नेपाल आइपुग्छौँ हामी। होइन, एउटा कुरो यस्तो हो, ब्रोन्ज मेडल पनि सानो कुरो होइन।
ठुलो ठुलो।
होइन, किनभने हामीसँग सम्भावना चाहिँ एकदमै ठुलो सम्भावना चाहिँ फाइनल उठाउने सम्भावना एकदम ठुलो हो। त्यो चाहिँ हामीले एकदम मिस गरेकै हो। त्यो चाहिँ के हो भन्दाखेरि हामी सुरुमा नै त्यहाँ चुक्न पुगेको हो। अनि मलाई जहाँसम्म लाग्छ हाम्रो त्यो के भन्छ अरे सेड्युलहरू हाम्रो पाकिस्तानी खेलाडीले नै हेरेन जस्तो लाग्यो क्या।
किन त? पाकिस्तानी खेलाडीले के रेस्ट गरेनन्? सन्तोषले त उस्तै पुरै बेस्ट लिब्रो पाउँछ हौ, के भन्दैछ भने अवार्ड जित्छ सन्तोषले उहाँ बेस्ट लिब्रोको। आशिष।
कस्तो रे?
हौ विकास दाइ।
हजुर।
पाकिस्तानीहरूले किन हेरेनछन् सेड्युल, किन रेस्ट गरेनन्?
होइन, मतलब त्यो तिनीहरूले चाहिँ त्यो सुरुमा गेम पहिलो सुरु सुरुको म्याच खेल्दै गर्दाखेरि चाहिँ तिनीहरू चाहिँ कस्तो भन्दाखेरि कसरी कुन सेटबाट खेल्दाखेरि कुन कुन पोजिसनबाट कसरी खेल्दाखेरि चाहिँ हामीले चाहिँ राम्रो हुन्छ भनेर दुई सेट जितिसकेपछि अनि त्यतातिर त्यो सेटहरू चाहिँ सेटिङहरू मिलाउनुतिर लागे जस्तो लाग्यो कि मलाई। किनभने त्यो अनुभव त्यो हुन्छ नि त्यो, किनभने सेड्युल हेरे भए त यो हाम्रोमा सेमी फाइनल हुन रहेछ, यो यस्तो हुँदो रहेछ भनेर खेल्थ्यो होला जस्तो मेरो विचारमा है। म फेरि गलत हुन पनि सक्छु त्यो फेरि।
होइन, ऊ त भएकै हो, हेलचेक्राइ त भएकै हो।
त्यसले गर्दाखेरि यार not a joke यार, 0.1ले 0.12ले हार्नु भनेको यति सानो एउटा सेटले हार्नु भनेको त यार।
हरेक देशको च्याम्पियन आएको छ यार, पहिलो कुरा त कमजोर त कोही पनि छैन त्यहाँ।
होइन, कोही पनि छैन नि भने कमजोर त कसैलाई सोच्नै हुँदैन।
बोस्कोले एक्लै भ्याइदिन आँटेको थियो, अफाक र बोस्को पहिलो दिन।
त्यो के भन्छ अरे, त्यो
साफा त तिनीहरूले खाइसकेको थियो।
बोस्कोले कम त कुट्यो त अनि नेपाललाई त त्यतिखेर त।
कसरी जित्यो? 26 हो कि कति त एक्लै ल्याएको थियो?
26, 26।
बोस्कोले।
जे होस् होइन, के भन्छ अरे, समग्रमा राम्रो थियो, गेम राम्रो भयो, तर इतिहास रच्ने ठुलो सपना थियो, इतिहास रच्ने ठुलो मौका पनि थियो क्या अहिले नेपालको फेरि।
है, एसियन च्याम्पियन्स लिग खेल्न पाउँथे कि एसियन जापानका च्याम्पियनहरू कस्ता कस्ता च्याम्पियनहरूसँग भेट्न पाउँथे।
अरे 2026मा होइन, मैले नि त्यही भनेको, सपना त त्यो थियो नि त।
लास्ट इयर, बरु यहाँ लास्ट इयर काठमाडौँमा भएको बेलामा त के हुने च्याम्पियनले त्यो टुङ्गो थियो र नि त, त्यतिखेर बरु केही अर्थ राख्दैन थियो होला कि, त्यहाँ पनि हारे हार्न त फाइनल होइन।
हो।
तर यो चोटि त एसियन च्याम्पियन्स लिगको थियो के, यो जस्तो गोल्डन चान्स नि त इन्डियाको छैन, पाकिस्तानको छैन, इरानको छैन, त्यस्तो त्यस्तो कन्ट्रीको त छैन नि त्यो चोटि।
सपना। हो। होइन होइन, यति।
कस्तो चान्स थियो हेर्नु त,
फेरि गेम नि हेर न, टप टिम भनेकोलाई चाहिँ जितेको क्या फेरि त्यो कजाकिस्तान टप।
जितेको छ कि काजाकिस्तानलाई चाहिँ जितेको छ क्या फेरि, अब के भन्नु, त्यही दुईटा मालदिप्सको त्यो दुईटा टिमसँग जानुहुन्थ्यो,
किर्गिस्तान किर्गिस्तानलाई त मैले त 4 सेटमा जित्छ भन्ने हो, मेरो चाहिँ होप त्यस्तो थियो क्या, किनभने किर्गिस्तान फेरि किर्गिस्तानसँग 5 सेट गएर हार्थ्यो, अब के गर्ने।
किर्गिस्तानसँग चाहिँ हार्यो फेरि। 5 सेटमा पनि त यस्तो जित्ने चान्स यति आएको थियो नि, यति आएको थियो, 4 सेटमै जित्नु चान्स यति आएको थियो, 5 सेटमा कति आएको थियो, चान्स बल पनि हान्दैनन् त्यो दिन त थाकेर केटाहरू।
त्यो उस म के अरे उस्मानको गेमै जिरो भयो नि त त्यो दिन त, उस्मानको गेमै।
चान्स बलहरू त हान्दैनन्।
अब के गर्ने, अब उडायो सपना सबै हुरीले भन्ने भयो नि त होला नि अब।
एसियन भाइ, एसियन च्याम्पियन्स लिग खेलाउन जानुहुन्थ्यो त्यसपछि तपाईँ।
भाग्यमा लेख्नु पर्यो नि भाइ, अब के म खेलाउन जानु भन्
कसरी एउटा कावामा चाहिँ नेपाली कमेन्ट्री राख भन्नुपर्छ यार।
होइन, यस्तो हो क्या, म खेलाउन जाओस् नजाओस् मलाई त्यो मतलब थिएन कि होइन। मेरो ठाउँमा एबिसिडी अरू जो रेफ्री गए पनि मलाई त्यसमा टाउको दुखाइ पनि थिएन, गुनासो पनि थिएन कि। कमसे कम नेपालले एसियन गेम खेल्यो भन्ने त हो, एसियन गेम खेल्नको लागि नेपाल भाग लिँदैछ भन्ने हुन्थ्यो यार, not a joke यार, होइन।
म पनि त्यही सबैभन्दा ठुलो मेरो ऊ भनेकै एसियन च्याम्पियन्स लिग योचोटि। मैले त अझ पहिलो दिनमै भिडियो बनाएर यो ठुलो मौका लगानी भित्राउन सकिन्छ यसको आधारमा पछि गएर यो ठुलो मान्छेहरू आउँछन्, यसको इन्भेस्टरहरू पछि जस भलिबलको धेरै नयाँ सम्भावनाहरूको ढोका खोल्छ एउटा टिमले गरिदियो भने पनि, एसियनसम्म पुग्दियो भने भनेर मैले भने, अब के भन्नु, अब भने जस्तो भएन, धेरै हुन्थ्यो कि नत्र त्यसपछि अरू अरू टिमले पनि बेस उ गर्थ्यो कि दाइ, भनौँ न भलिबलमा लगानीकर्ताहरूको आकर्षण बढ्थ्यो कि।
हो हो। बोस्को कुन कन्ट्रीको हो रे? बेनिनको है, बोस्को बेनिनको।
बेनिन।
अमृत त जाने बेला भयो होला नि त, निदाउन लागेस् त केटा।
छैन, कुरा सुनिरहेको छु म। अब अन्तिम अन्तिम।
तेरो त्यो त्यहाँ त्यो तेरो त्यो पछाडि ट्याग्रे ट्याग्रे हानेको त्यो लौरोले घोचेको चाहिँ आवाज आइरहेछ त्यहाँ। पर्वत दाई thank you दाई।
अहिले त बन्द भइसक्यो। ऐसा आएको थियो, अहिले बन्द अरे।
माधव सर नमस्ते, टाइगर कपमा ल्याउनु पर्यो बोस्कोलाई। विकास दाई हो सब, अब उसको सब म्यानेजर विकास दाई हो, नेपालमा ऊ आउन सक्छ भने विकास दाईले चाहेर मात्र।
होइन, मैले भनिसकेको छु त, पैसा हालिदियो भने ल्याइहाल्छु नि होइन, पैसा पठाइदियो भने म कन्ट्याक्ट गरिहाल्छु, म टेन्सन छैन।
तर बोस्कोलाई हेर्नुहोस् दिमागमा चाहिँ धेरैले राखिसकेको हुनसक्छ नि।
त्यसको अलि रिसिभ चाहिँ कमजोर रहेछ, विक रहेछ।
हो हो, उसलाई केही नयाँ ट्याक्टिक्स अप्नाउनु पर्यो, उसलाई हान मात्रै भन्ने हो। केटो यङ रहेछ, भेरी यङ।
हान्न त केटोले एन्टिनाको टुप्पोबाट हान्छ स्पाइक त यार।
हान्दो रहेछ, हान्दो रहेछ। म त त्यसको हानाइ देखेर अस्ति त ओहो।
अब त्यही
हाइट पनि त ठिकैको हो नि, त्यस्तो धेरै पनि त छैन नि त
छैन छैन, त्यस्तो हाइट छैन, हिजै हेरौँ न।
त्यसको। एउटा नेपालमा मलाई अलिकति थोरै एक झ्याप्प झलकमा आएको उसको हनाइमा होइन सिमिलर, मैले त्यो हाम्रो एपिएफमा छ नि, के अरे उसको नाम के केसी रे हाम्रो सुरेन्द्र,
अँ अँ।
मैले सुरेन्द्रको उसको एउटा स्टाइल चाहिँ मैले एउटा जो सुरेन्द्रले पनि टक्क अडेर हान्छ नि मजाले एकछिन। लाइभ भिडियोमा हेर्दा त त्यसकै याद आइरहेको थियो।
हामी ओके छ, ओके छ। रिसिभ त उस्मानको पनि छैन अरे, छैन छैन, उस्मानको पनि छैन।
तर त पहिलाभन्दा उस्मानको गेम धेरै खसिसकेको रहेछ।
अब खै भाइ यार, युरोपियन लिगको लागि चाहिँ यहाँबाट डाइरेक्ट युरोप जाने हो त्यो यार, युरोपियन लिगको लागि।
त्यही भएर पछि त्यही भएर आराम आरामसँग खेल्यो कि खै। तर मैले पहिला देख्दा उस्मान त आतङ्क थियो के।
त्यो भाइ बिजुली चम्के जस्तो रहेछ क्या भाइ त्यो, अलि के भन्छ अरे, अनि फेरि आफै मिस्टेक गर्ने, आफै रेफ्रीलाई टचर दिन खोज्ने रहेछ फेरि। त्यही भएर त अनि येल्लो र रेड सँगै खाएर बाहिर निस्क्यो छिटो।
मुराद त धेरै स्मार्ट हो नि। ल मान्छे त्यहाँ मुरादको जो उफ्रेर ब्याङ बुङ गर्यो त्यसलाई मुरादको सिम्पल गेम हो, यति माइन्ड ब्लोइङ गेम हो नि उसको, धेरै त्यो पुरा चहल पहलवाला होइन कि मुराद भनेको टक्क ठिक्क उफ्रिने ज्याममै हानिहाल्ने हो।
मुरादको स्पाइक भनेको 99% स्योर स्पाइक हो, स्कोरिङ गेम हो।
मेरो त फेभरेट हो।
मेरो होइन, त्यो ऊ त सबैको फेभरेट हो। उसको सायद यो होल म्याचमा उसको जति स्कोर अरूको छैन होला।
छैन, छैन, मैले भने त ऊ त टप उसकोमै रेसमै छ क्या, हरेक म्याचमा उसले दामी हानिरहेछ। मान्छेले त्यो नोटिस नै गर्दैन नि, यहाँ त पुरा जोडले उफ्रेर ब्ल्याङ हान्यो, दोस्रोटा बिगार्यो, त्यही खतरा भनिन्छ हाम्रो नेपालमा त होइन फ्यानहरूले। मुरादको त 99% छ क्या, उसो धेरै उसले गर्दैन, धेरै चहलपहल दिँदै दिँदैन।
त्यही त नि मैले
मैले 2019मै उसलाई त्यहीँबाट उसको नाम अझै याद छ क्या मलाई, जियान मुराद।
येल्लो र रेड कार्ड।
त्यतिखेर त यङ थियो होइन, क्या ह्यान्डसम। 2019मा के यहाँ काबा के अरे साउथ एसियन गेममा भिडाएको थियो त इन्डियासँग फाइनल गोल्ड मेडल।
अनि के भन्छ अरे, पहिला नेपाल नै आयो त, अनि त्यो के रारा बुलबुले कि के बुलबुले भन्ने भएर।
त्यसपछि त मैले फेरि देखिनँ त्यो रारा बुलबुलेहरू, मलाई थाहै छैन 19 पछि कहिले के भयो थाहै छैन। एक्कासी मुरादलाई एकचोटि देखेँ भन्नाले नेपाली टिममा।
अनि त्यो मुराद के भन्छ अरे, पहिला त उसबाट आयो नि त, रारा बुलबुलेबाट आएर बिचरा त्यहाँबाट चाहिँ अनि बल्ल हेल्प नेपालमा चाहिँ कन्ट्याक्ट भयो नि त यिनीहरूको। हेल्प नेपालले त्यतिखेर फेरि हेल्प नै गर्यो फेरि।
श्रीलङ्काबाट विदेशी खेलाडी अरू बाहिरी थिए थिएन दाइ?
अमृत निन्द्रा लाग्यो हौ।
दाइ।
ओइ।
विकास दाइ, श्रीलङ्कामा अरू बाहिरी बाहिरी खेलाडी थिए थिएन?
किन नहुनु, थियो थियो।
थियो।
ए के भन्छ अरे, अनि त्यही बोस्कोको टिमबाट खेल्ने अनि अर्को अर्को स्ट्राइकर अनि पाकिस्तानकै त हो नि।
मालदिप्सको टिममा, मालदिप्स।
डबल ट्याप ट्यापै गरिदिनु त, डबल ट्याप ट्याप गरौँ गिफ्ट खान।
यो बोस्कोहरूको टिम त मालदिप्सको च्याम्पियन हो नि त।
अँ।
अपाकहरूको त पहिला एचडिसी थियो, एचडिसीले यहाँ आएर खेल्यो, त्यसपछि एचडिसी।
अमृतको लास्ट म्याच है यो, तेरो डिस्टर्ब आयो।
अँ, धेरै अडियोमा बहुत
होइन, म निस्किन्छु हजुर खेल्नु, म निस्किन लाग्यो यहाँ अलि हल्ला नि, टोलीहरू हल्ला नि गरे, काम पनि छ, म निस्किन्छु है।
ल ल। ल।
दुईजना खेल्नु ल ल हेम सर है ल।
हामी खेल्ने भन्दा नि हामी गफ गर्छौँ दाजुभाइ।
ल ल ल।
त्यसलाई त्यो जान्छु भन्नु नि नसक्यो कि भाइ बिचरा अनि।
6 नम्बरले उडाएर, त्यो 6 नम्बरको मान्छे त डेन्जरै छ हौ।
6 नम्बर भने?
त्यो उसको कजाकिस्तानको।
त्यो त बौला हो क्या, बौला।
यो बडी पनि यत्रो गराएको, चुल्टो बाटेको होइन, माथि के अरे बाँधेको यस्तो, म त हेर्दै यसले त फुटबल बिरा जस्तो देखिने कि त्यो त।
हो, हाइट पनि कम त छ त त्यसको। अनि
त्यही त भने कति अग्लो थियो हाम्रो ब्लकरहरूले त माथि जहाँ गर्थ्यो त्यहाँ माथिबाट हान्थ्यो कि त्यसले, जहाँ उभिन्थ्यो नि हाम्रो
फेरि कस्तो नपत्याउँदा हान्छ कि त्यो त, नपत्याउँदा हान्छ कि। मैले त्यही त भने, हामी त्यस्तो टिमलाई चाहिँ जित्यौँ, अब किर्गिस्तानसँग खुलित्तै बोकियो नि अरे।
किर्गिस्तानसँग ल ओके, एउटा एकाध हार्न पाइयो क्या, सबैले हारेका छन्, त्यही एउटा उसले मात्रै भयो भनौँ न। त्यो के भएको भने त्यो उसँग मालदिप्सको त्यो दुईवटा टिम पछि ल ओके, अगाडि बोस्कोहरूसँग त कडै थियो टिम, त्यो एसडिसीलाई त एक सेट पनि जित्न नदिने होइन नि त।
हो, दिमाग खराब भयो नि।